उत्पत्ति 2। यसरी पृथ्वी, आकाश र तिनीहरूभित्र प्रत्येक वस्तुको सृष्टि पूरा भयो। परमेश्वरले आफूले गर्दै गरेको काम पूरा गर्नुभयो। यसर्थ सातौं दिनमा परमेश्वरले आफ्ना कामहरूबाट विश्राम लिनुभयो। परमेश्वरले सातौं दिनलाई आशीर्वाद दिनुभयो र एउटा पवित्र दिन बनाउनुभयो। परमेश्वरले यस दिनलाई एक विशेष दिन मान्नुभयो, कारण त्यस दिन उहाँले संसार सृष्टि गर्ने कार्यबाट विश्राम लिनुभयो। आकाश र पृथ्वीको इतिहास यही हो। परमेश्वरले पृथ्वी र आकाश सृष्टि गर्दा भएका घटनाहरूको कुरा यही नै हो। पृथ्वीमा उद्भिदहरूको उम्रनु अघिका कुरा यही हुन्। भूमिहरूमा केही पनि उम्रेको थिएन, किनभने परमप्रभुले पृथ्वीमा यतिन्जेल पानीसम्म वर्षाउनु भएको थिएन। त्यहाँ उद्भिदहरू हेरचाह गर्नलाई कोही व्यक्ति पनि थिएन। पृथ्वीबाट पानी निस्कियो अनि मैदानमा फैलियो। तब त्यसपछि परमप्रभु परमेश्वरले भुइँबाट माटो उठाउनुभयो अनि मानिस सृष्टि गर्नुभयो। परमप्रभुले मानिसको नाकबाट सास हालिदिनुभयो र यसलाई जिउँदो बनाउनुभयो। परमप्रभु परमेश्वरले अदन नाउँ भएको ठाउँमा पूर्वपट्टि एउटा बगैँचा बनाउनुभयो र उहाँले सृष्टि गर्नुभएको मानिसलाई त्यहाँ राख्नुभयो। परमेश्वरले भूमिबाट राम्रा राम्रा रुखहरू अनि खान योग्य फलहरू लाग्ने रुखहरू उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनको रुख अनि असल र खराबको ज्ञान दिने योग्य रुख पनि रोप्नुभयो। बगैँचा भिजाउनलाई अदनबाट एउटा नदी बग्यो र पछि त्यो नदी चारवटा शाखाहरूमा विभाजन भयो। ती शाखाहरूमध्ये पहिलो शाखा नदीको नाउँ पिसोन हो। यो त्यही नदी हो जुन हविलाको सम्पूर्ण भूमिमा बग्छ र त्यहाँ सुन पाइन्छन्। यस प्रदेशको सुन राम्रो दर्जाको छ। धूप, गोमेद र पत्थर पनि पाइन्छन्। दोस्रो नदीको नाउँ गिहोन हो र कुश देशको सम्पूर्ण भूमिमा बग्ने नदी पनि यही हो। तेस्रो शाखा नदीको नाउँ हिदेकेल हो र यो नदी असुरको पूर्वतिर बग्छ। चौथो शाखा नदीको नाउँ युफ्रेटिस हो। तब परमप्रभु परमेश्वरले मानिसलाई लानुभयो अनि बगैँचा खनजोत अनि हेरचाह गर्न उसलाई राख्नुभयो। परमप्रभु परमेश्वरले त्यस मानिसलाई आज्ञा दिनुभयो। परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीले कुनै चिन्ता बिना यस बगैँचाको कुनै पनि रुखबाट फलहरू खान सक्छौ, तर तिमीले त्यस रुखको कुनै फल खानु हुँदैन जसले असल र खराबको ज्ञान दिन्छ, किनभने जुन दिन तिमी त्यस रुखको फल खान्छौ, निश्चय नै त्यस दिन तिमी आफै मर्नेछौ। तब फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिसको लागि एक्लो बस्नु राम्रो होइन। म उसको लागि एकजना सहयोगी बनाउनेछु जो ऊ जस्तै नै हुनेछ। यसर्थ परमप्रभु परमेश्वरले जमिनका सबै पशुहरू र आकाशमा चराचुरुङ्गीहरू सृष्टि गरी तिनीहरूको के के नाउँ राख्दा रहेछन् भनी मानिस कहाँ पठाउनुभयो। अनि मानिसले तिनीहरूलाई जे भने तिनीहरूको त्यही नाउँ रह्यो। अनि मानिसले पाल्तु गाई बस्तु, आकाशमा उड्ने चराचुरुङ्गीहरू र जङ्गली जनावरहरूको नाउँ राख्यो। तर मानिसको निम्ति कुनै सहयोगी साथी पाएन। त्यसपछि परमप्रभु परमेश्वरले मानिसलाई गहिरो निन्द्रामा सुताउनुभयो। जब त्यो मानिस गहिरो निन्द्रामा पर्यो, उहाँले एउटा करण त्यस मानिसबाट निकाल्नुभयो। तब परमेश्वरले करण निकालेको ठाउँमा मासुले पुरिदिनुभयो। त्यस मानिसबाट निक्लिएको करणबाट उहाँले एउटी स्त्री मानिस सृष्टि गरी तिनलाई त्यस मानिस कहाँ ल्याउनुभयो। तब त्यस मानिसले भने, आखिरमा म जस्तै अर्को एउटा व्यक्ति, उसको हड्डी मेरो हड्डीबाट आयो अनि उसको शरीर मेरो शरीरबाट आयो। किनभने तिनी एउटा मानिसबाट निकालिएको हुनाले म तिनलाई स्त्री मानिस भन्नेछु। यसकारण एकजना मानिसले आफ्ना आमा बाबुलाई छोडेर आफ्नी पत्नीसित सम्बन्ध राख्छ। यसरी दुईजना मानिसहरू एउटै बनिन्छन्। त्यो मानिस र तिनको पत्नी नाङ्गै भए तापनि तिनीहरू लाज मान्दैनथिए।